पाओस् न मिडिया मार्फत क्या, हामी कसरी रन गर्न खोजिरहेछौँ भन्ने बारेमा के त्यो कसरी सञ्चालन गर्ने हामीले एकछिन ल सदस्यज्यू, पब्लिकलाई पनि थाहा होस् न हामीले त्यसलाई कसरी सञ्चालन गर्न खोजिरहेछौँ भन्ने बारेमा अब धेरैले जान्न पनि चाहेको होला।
खगेन सर चाहिँ नबस्ने नै हो।
हाम्रो खगेनजीको मुखबाट केही सुनौँ न छोटो।
जुन बेला चाहिँ आन्दोलन भयो त्यतिखेर यो म हाम्रो मन्जु म्यामको घरमा भाडामा बस्ने एउटा लेडिज हो होइन, उहाँको अब घरबाट सुनहरू पनि लुटपाट भयो, उहाँलाई अब कुट्नु पनि भयो, कुटाइ पनि खायो होला मन्जु म्यामको छोरी भनेर।
हो हो।
बिचरा आमा बाउ पनि नभएको होइन, एकदमै पीडित भएकोले यसलाई चाहिँ हाम्रो नगरपालिकाबाट विशेष राहत यसलाई चाहिँ उपलब्ध गराइदिनु।
नम्बर 18 है, सल्लेरी ऋण सहकारी संस्था समस्याग्रस्त घोषणा गरौँ भन्ने सम्बन्धमा 17 को अध्यक्षज्यूलाई यो बारेमा थोरै प्रश्न पारिदिनको लागि
बाबुराम सरलाई देऊ त यो बिल, बाबुराम सरलाई।
सबैलाई नमस्कार। यो पुस्तकालय चाहिँ 17मा छ, सुनौलो पुस्तकालय, पुरानो वाडा कार्यालय, अहिलेको प्रहरी चौकी छेउमा 3 तला जतिको भवन छ। यो रिड भन्ने संस्थाले बनाइदिएको, त्यसमा चाहिँ नि हाम्रो नगरपालिका पनि केही पैसा परेको छ। अहिले चाहिँ यो रिड नेपालले चाहिँ नि हामीलाई 100% पैसा उसेको। यो आयोजनाको नाम चाहिँ, यो प्रोजेक्टको नाम चाहिँ पालुवा हो, प्रोजेक्टको नाम पालुवा हो। यो उनीहरूले चाहिँ नि आयोजनाको नाम अगाडि चाहिँ नि उ गर्छन्, यो चाहिँ एउटा बजेट उनीहरूले गर्छन्, कार्यक्रम यो भनेर उनीहरूले दिएको छ, त्यो कार्यक्रम गर्नुपर्छ हामीले। उनीहरूले चाहिँ विशेष गरेर यो सीमान्तकृत समुदाय युवाहरूलाई चाहिँ नि व्यवसाय लक्षित अलि रोजगारमूलक चाहिँ सिपमूलक तालिमहरू सिकाउने कार्यक्रम यो चाहिँ नगरपालिकाले स्वीकृति दिनुपर्ने भएकोले अस्ति हामी चाहिँ अलिक एक महिना ढिलो भयो, एक महिनाको बजेट काटेर गयो। बिचमा चाहिँ नि एक महिना पछाडि मात्रै स्वीकृति तपाईँ मेयर स्तरीयबाट बिचमा चाहिँ कार्यपालिका बैठक बस्न सकेन, बिचमा चाहिँ नि हाम्रो अलिअलि गाजरगुजरले गर्दाखेरि यो चाहिँ त्यो कार्यक्रमको आयोजना मैले चाहिँ नि लगभग सबै सर भेट गराएको छु, मेयर कार्यकारीसँग चाहिँ नि आयोजना प्रमुखहरूलाई भेट गराएको छु। त्यहाँ चाहिँ यो आयोजना प्रमुख चाहिँ धनकुटाको विनोद गुरुङ भन्ने दाइले हेर्नुहुन्छ। यो चाहिँ नि नगरको बजेटसँग यसको सम्बन्ध छैन, यो डाइरेक्ट संस्थाले दिने पुस्तकालय दिने बजेट हो, कार्यक्रम मात्रै हामीले अमल गर्नुपर्ने हो।
महानगरपालिका वडा नम्बर 8 स्थित निर्माण सम्पन्न भई सञ्चालनमा आउन लागेको बस पार्कको व्यवस्थापनका लागि कोही कसैलाई होइन आयोजना प्रमुख तोक्ने हो कि भन्ने प्रस्ताव मैले राखेँ।
कसैलाई भने कसलाई को हुन्छ सबै हुनुहुन्छ।
होइन, यो के छ भने यस्तो भयो कि यो अब हाम्रो त्यहाँ अब विभिन्न चरणमा आयोजना प्रमुखहरू तोकिएको रहेछ। अब सम्पन्न गर्नेसम्म हाम्रो खगेनजी हुनुहुन्थ्यो जस्तो लाग्यो मलाई होइन। अब त्यसलाई चाहिँ नि सञ्चालनको चरणमा हामी जुन ठेक्का सेक्का पनि निकाल्यौँ। अब महिला पनि धेरै झन्झट भयो भन्ने पनि अब हाम्रो खगेनजीबाट कुराहरू आउँदाखेरि हुन पनि एकजना मान्छेले मात्रै भारी बोकिरहँदा धेरै पनि लाग्छ समय होइन। हाम्रो पनि त यहाँ अब होइन 5-5 वर्षमा चेन्ज हुने समय आउँछ भने अब त्यो चाहिँ विचार गरौँ।
कसलाई बोकाउने भन्नु न,
मैले यहाँ कसैलाई भनिनँ, के गरौँ यो चाहिँ
भारी बोक्ने कोही छ भने हात उठाउनु।
नाम तपाईँले भन्नु न, हामीले
एक दुईवटा नाम आयो भने अनि फेरि
त्यो नाम आउँदा त सजिलो हुन्छ कि
कर्मचारी
त्यही त।
जाने इच्छुक कोही हुनुहुन्छ?
खगेन सरलाई बोलाएर गर्दा हुन्छ खगेन सरलाई नै अब त्यो सबै उहाँले बुझिसक्नु भएको छ।
हाम्रो
ए हो,
अनि फेरि अरू
होइन होइन, यस्तो छ कि
अब ठेक्का नलागिन्जेलसम्म त खगेन सरै बस्दा ठिक हुन्छ हौ।
होइन, ठेक्का लागिसक्यो, सञ्चालनको क्रममा छ होइन, सञ्चालनको क्रममा छ। त्यसले गर्दाखेरि
खगेन्द्र सर नै उपयुक्त होला जस्तो लाग्यो मलाई, सबै ज्ञान भएका।
यसमा हाम्रो सुरजजीको के छ? सुरजजी कता हुनुहुन्छ? तपाईँलाई गर्नुपर्छ होला, झमेला छ है।
खगेनजीलाई गर्ने हो,
टाइम दिनुपर्ने हुन्छ
खगेनजीलाई गर्ने हुन्छ, बरु एक्स्ट्रा पारिश्रमिक दिएर गर्ने
त्यो कुन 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 प्रकृतिको त्यहाँ अब हामीले काम गर्छौँ अलिकति यसो भनिदिनु न, यो विषयमा के हुँदैछ त्यो पनि अलिक जानकारी यहाँ सबैले पाओस् न मिडिया मार्फत क्या, हामी कसरी रन गर्न खोजिरहेछौँ भन्ने बारेमा के
खगेन सर चाहिँ नबस्ने नै हो। खगेन सरले छोडेको भने अब छोडेकै हो खगेन सर।
समातिरहेको थियो।
हिमालय हिमाललाई राख्दा हुन्छ,
पुरै टाइम दिने मान्छे चाहिन्छ।
हिमाल हो, हिमाललाई राखे भइगयो नि। यसमा मैले भन्दा खगेन सरले नै भन्दा राम्रो हुन्छ,
हिमाललाई राख्दा हुन्छ।
किनभने त्यो मेकानिकल इन्जिनियर पनि होइन, इन्जिनियर पनि
छोड्ने मान्छेले।
गाडी हेर्दै बस्छ।
होइन। यो तपाईँको
हामी ए खगेनजी ल आउनु त, यहाँ कसरी सञ्चालन गर्ने हामीले एकछिन ल सदस्यज्यू, पब्लिकलाई पनि थाहा होस् न हामीले त्यसलाई कसरी सञ्चालन गर्न खोजिरहेछौँ भन्ने बारेमा अब धेरैले जान्न पनि चाहेको होला। हाम्रो खगेनजीको मुखबाट केही सुनौँ न, छोटो छोटो मिठो।
नमस्कार।
यो ऊ चाहिन्छ कि माइक उता परबाट सुन्नुपर्ने हुन्छ कि तपाईँहरूको आवाज मैले नै झन्डै झन्डै टुन्डिरहेको उता।
प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सबैको नमस्कार। यो bus park smart Dharan smart bus पार्कलाई निजी क्षेत्रबाट सञ्चालन गर्ने भनेर हामीले 2082 साल कार्तिक 2 गते ई बिडिङको माध्यमबाट बोलपत्र आह्वान गरेका छौँ। यो हामीसँग लगभग 22-23 दिन भइसक्यो, 22 दिन जति हुन लाग्यो र यसको अब 7-8 दिन म्याद छ। अब त्यो टेन्डर परिसकेपछि निजी क्षेत्रले त्यो व्यवस्थापन, त्यहाँको व्यवस्थापन गर्ने जिम्मेवारी लिएपछि औपचारिक रूपमा त्यसलाई बस पार्कलाई त्यहाँ सञ्चालन गर्ने भनेर हामीले योजना बनाएका छौँ। त्यसको लागि एकजना अधिकृत स्तरको कर्मचारी फोकल पर्सन त्यहाँ तोकेर नगरपालिका पनि अनुगमन र रेखदेख गर्ने व्यवस्था गर्नुपर्छ भनिएको छ। न्यूनतम अहिले ठेका कबोल अङ्क न्यूनतम 1 करोड 41 लाख प्रति वर्ष कबोल गर्ने गरी प्रस्ताव गरिएको छ। योभन्दा अगाडिको कार्यपालिका बैठकमा पनि हामीले जानकारी गराइसकेका थियौँ। यो कार्यपालिकाको निर्णय अनुसार नै टेन्डर आह्वान गरिएको हो र यो ठेक्काको बिचमा यो अनुभवको विषयमा चाहिँ केही व्यवसायीहरूबाट जानकारी लिने दिने काम भइरहेको छ। उहाँहरू सम्पर्कमा आइरहनु भएको छ। आशा गरौँ यो समयमै ठेक्का लाग्नेछ र त्यो हामीले त्यहाँ धरान 8 स्थित तिनकुने सुन्दर बस्ती आयोजना स्थलमा बनेको नयाँ बस पार्कबाट बस पार्क सेवा सञ्चालन हुन्छ भन्ने अपेक्षा राखिएको छ। धन्यवाद, नमस्कार।
यसमा मैले कुरो राखेँ मेरो, किनभने यो बस स्ट्यान्ड अथवा बस पार्क सर्नुपर्ने आवश्यक छ, पर्दैन, हुन्छ, सर्नुपर्ने आवश्यक छ, एकदम जरुरी छ। तर ठेक्का मात्रै लिएर, ठेकेदारले ठेक्का लिएर चाहिँ अब कुन कुन चिज चाहिँ के के लाने, कुन कुन चिजलाई व्यवस्थापन गर्ने। अब त्यहाँ चाहिँ के त भन्दा 2 नम्बर वार्ड सबैभन्दा सम्पूर्ण कुरोहरू चाहिँ ठेक्ने ठाउँ 2 नम्बर वार्ड। 2 नम्बर वार्डमा तपाईँको चाहिँ 10 टन, 12 टन, 15 टन गाडीदेखि लिएर सिटी सफारी टेम्पूदेखि लिएर हरेक किसिमको बोलेरोदेखि लिएर प्राइभेट गाडीहरूदेखि लिएर त्यहाँ पूर्व जाने, पश्चिम जाने हरेक सेक्टरमा जाने गाडीहरू, नाइट बसदेखि अन्य गाडीहरू त्यहाँ चाहिँ जुन अहिले भइरहेछ त्यो चिजलाई पनि चाहिँ व्यवस्थापन गरेर जानुपर्ने अवस्था छ। त्यहाँ चाहिँ कुन कुन गाडीहरू चाहिँ तल पठाउने, कुन कुन गाडीहरू चाहिँ भानुचोकमा चाहिँ तपाईँको राख्ने, भोलि भानुचोकमा राख्दाखेरि चाहिँ भोलि गएर चाहिँ अलिकति बाई मिस्टेक भयो भने चाहिँ भोलि गएर चाहिँ धनकुटा जस्तो स्थितिहरू चाहिँ नहुने हिसाबले होइन, भोलि गएर विकास अनिवार्य छ। तर भोलि गएर भानुचोक चाहिँ एउटा विशेष नम्बर वार्डको चाहिँ महत्त्वपूर्ण एउटा ठाउँ भएको कारणले गर्दाखेरि टेन्डरमा पार्नेले पार्छ, तर यसमा चाहिँ मेरो चाहिँ सुझाव चाहिँ के छ भन्दाखेरि चाहिँ 8 नम्बर वार्डको अध्यक्षज्यूको एरियामा पर्छ है, 2 नम्बर वार्डबाट त्यो चिज जाँदैछ, तर 2 नम्बर वार्डलाई पनि त्यहाँ व्यवस्थित गरेर जानुपर्ने भएको कारणले गर्दाखेरि सम्बन्धित वार्ड 2 र 8 को आवश्यक छ र त्यहाँ ठेक्का जसले लिए तापनि व्यवसायहरूलाई पनि समेटेर, व्यवसायहरूलाई समेटेर र वार्ड नम्बर 2 चाहिँ एउटा विशेष नम्बर वार्डको चाहिँ एउटा महत्त्वपूर्ण बजार भएको कारणले गर्दाखेरि त्यो हिसाब किताबले चाहिँ भोलि सार्दाखेरि के के चिज राख्ने र के के चिज नराख्ने यो कुरोको लागि चाहिँ मैले फेरि पनि दोहोऱ्याएर बोल्दाखेरि चाहिँ व्यवसायहरू वार्ड नम्बर 2 को आम जनताहरूसँग पनि छलफल गर्नुपर्ने हुन्छ।
त्यहीँ गएर बसिराख्ने हो र सम्बन्धित हुनै पऱ्यो प्रशासनिक।
कुन कुन सार्ने भन्ने कुरो भोलि मलाई पनि आउँछ त्यो कुरोहरू जिम्मेवारीको हिसाबले 8 नम्बर वार्डमा पनि त्यो कुरोहरू आउन सक्छ अध्यक्षज्यू होइन। त्यसले गर्दाखेरि यी दुईवटा वार्ड चाहिँ महत्त्वपूर्ण छन्। विशेष नम्बर वार्डको अध्यक्षज्यूहरू पनि हाम्रो सहकारीहरू छन्, साथीहरू पनि छन् होइन। यसले चाहिँ असर नपर्ने हिसाबले चाहिँ ठेक्का परिसकेपछि चाहिँ जिम्मेवारी त धरान उपमहानगरपालिकाको चाहिँ अहिले त्यो गाडीको विषयमा, गाडीको लाइनको विषयमा हाम्रो हिमाल भाइले पनि जिम्मेवारी लिएको छ अरे भन्ने सुन्नमा आएको छ होइन। अब उहाँको चाहिँ हिमाल भाइको संयोजकत्वमा चाहिँ एउटा टिम बनाएर चाहिँ जाँदाखेरि सबैजना त्यहाँ भ्याइँदैन, एउटा जिम्मेवारी व्यक्ति चाहिँ हुनुपर्छ। त्यसरी गरेर जाँदाखेरि चाहिँ भावी योजना चाहिँ धरानको भानुचोकलाई पनि असर नहुने गरी र त्यसलाई चाहिँ एउटा चाहिँ विकासलाई पनि टेवा पुग्ने गरी गर्नुपर्छ भनेर चाहिँ मैले सुझाव दिएँ।
मेरो सर म पनि थोरै भनिदिन्छु है हल्का मेरो पनि सुझाव सर चाहिँ कस्तो भने, जस्तै यो हामीले मैले बसेरै भने मैले यो बसपार्क व्यवस्थापन एउटा जुन आयोजनाको प्रमुख तोक्ने सन्दर्भमा नै, अब यो आयोजना प्रमुख तोक्ने भनेको चाहिँ अब चेक एन्ड ब्यालेन्स गर्नुको लागि त यो गर्ने होला सायद, किन ठेक्का लगाइसकेपछि अब त्यहाँनिर त्यहाँको भौतिक संरचनादेखि लिएर होइन अन्य कुराहरूलाई अब कसरी ठेकदारले परिचालन गरिरहेछ होइन, त्यसलाई फेरि अब डिसमेन्टल भएको कुराहरूलाई फेरि मेन्टेनेन्स गर्छ कि गर्दैन भन्ने सवालमा नै यो आयोजना प्रमुख तोक्ने जस्तो मलाई लाग्यो।
राख राख्नु हुन्छ, सुन्दैछु है म।
त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ अब व्यवस्थापन समिति एउटा बरु बसपार्क व्यवस्थापन समिति एउटा प्रमुख त एउटा भइहाल्छ नै, त्यस अन्तर्गत चाहिँ अनि व्यवस्थापन समिति नै बनाएर गयो भने चाहिँ अलिकता होइन आयोजना यो प्रमुखलाई पनि सहज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसो गर्दाखेरि चाहिँ अलिक सहज हुन्छ होला।
त्यही हो,
यो 5जना 7जनाको समिति बनाए पछाडि अब एउटा टिम नै हुन्छ।
व्यवसाय पनि चाहिन्छ।
र अर्को कुरा अब भर्सर चाहिँ अब सुरुदेखि नै लागेको हाम्रो अब ऊ हाम्रो के अरे खगेन्द्र सर, अब अन्तिम आवरमा चाहिँ नछोड्नु भनेर म पनि
निस्केन बाहिर।
त्यो राम्रो चाहिँ त्यो हो,
बिन्ती गर्न चाहन्छु उहाँलाई होइन, अब किनभने उहाँले सबै बुझेको छ नि।
सुरुदेखि
हजुर आउनुभयो
सबै थाहा छ।
बिन्ती पनि भन्नुपर्ने बेला भइसकेको छ नि त्यहाँ।
भाइ जेनजी जाउँ न।
मेयर सर, मैले थोरै यसमा के जोड्नु खोजेँ भने यो आयोजना प्रमुख सँगसँगै यसलाई व्यवस्थापन समिति बनाएर लानुपर्छ जस्तो लाग्छ क्या मलाई। समिति भयो भने उहाँलाई आयोजना प्रमुखलाई पनि सहज हुन्छ।
हो,
त्यो भएर 4-5जना अवसर होइन
ए अलिक फुर्सदिलो मान्छे राख्नु नि हो, उसलाई हिमालजीलाई पठाइदिनु, इन्जिनियर पनि हो।
धन्यवाद छ। यसो गरौँ, यहाँहरू सबैजनाको सल्लाहलाई समेट्दै नै अगाडि बढ्ने हो।
भर्सर र खगेन्द्र भए पनि होस्, नत्र
अब मैले यो विषयमा
जनप्रतिनिधिको समेत उयो समावेश भएर।
तपाईँ नै जिम्मेदार।
थोरै केही कुरा राख्न चाहेँ।
यो संवेदनशील छ।
अब बस पार्क हामीले बनाइसक्यौँ, एउटा गौरवको योजना सम्पन्न भएको छ। अब यसको लागि सञ्चालन गर्दाखेरि अब विभिन्न हाम्रो वडागत इन्ट्रेस्टहरू पनि त्यहाँ जुट्छ। ती सबै कुराहरूलाई सल्लाह सुझावलाई चाहिँ नै होइन समेट्दै बिचको बाटो है, मेरै मात्रै हुनुपर्छ भन्ने पनि छैन, सबै मैले छोड्छु भन्ने पनि छैन, बिचको बाटोबाट हामी अगाडि बढौँ। र यो योजना प्रमुख तोक्ने जिम्मा चाहिँ मैले लिनुपर्छ होला होइन। यसो हेर्छु म को फुर्सदिलो छ, अलिकति के अरे क्रिएटिभ को छ, उसलाई तोक्नुपर्छ होला है।
होइन,
ल धन्यवाद छ, ल सबैजनालाई धन्यवाद छ।
नगर प्रमुखज्यूले तोक्ने,
अब हामी उसमा जाउँ, गमा ए सकिगएछ। गमा आर्थिक सहयोगको लागि भनेर थुप्रै आएको छ।
प्रमुखले तोक्ने, नगर प्रमुखले तोक्ने भनेर।
गोमृतले यहाँ अब नाम मैले के अरे उ गरिनँ, व्यक्तिगत गोपनीयता पनि रहन्छ होला, त्यसले गर्दाखेरि एकदेखि तपाईँको चाहिँ थुप्रै छ, कति छन् यो फेरि उमा रहेछ है।
यो विषयमा मेयर साहब अलिकति बोलौँ न।
मेयर साहब, यो आर्थिक सहयोगमा नि एउटा यो जेन तपाईँको कति नम्बर भने तपाईँको सुनिता पोखरेल धरान 15 जेनजी आन्दोलनको समयमा घरमा तोडफोड गर्दा आगजनी भएको राहत स्वरूप भन्ने जुन आएको छ यो
म जस्तो मान्छे कहिले मेरो ध्यान पुग्दैन, फेरि पाइहाल्दैन।
कहाँनिर?
हजुर सुनिता पोखरेल धरान 15को त्यो नि मेयर साहब, यसको चाहिँ तपाईँको जुन बेला जेनजी आन्दोलन भयो त्यतिखेर यो म हाम्रो मन्जु म्यामको घरमा भाडामा बस्ने एउटा लेडिज हो होइन, उहाँको अब घरबाट सुनेर पनि लुटपाट भयो, उहाँलाई अब कुट्नु पनि भयो, कुटाइ पनि खायो होला मन्जु म्यामको छोरी भनेर, बिचरा आमा बाउ पनि नभएको होइन, एकदमै पीडित भएकोले यसलाई चाहिँ हाम्रो नगरपालिकाबाट विशेष राहत यसलाई चाहिँ उपलब्ध गराइदिनु।
हो हो।
मेयर साहब यो विषयमा तपाईँको हाम्रो सदस्य रामबहादुर राईको छोरा धरान 20को नकुल राई भन्ने मान्छे दुईटै मृगौला फेल भई काठमाडौँको चाहिँ निकै हस्पिटलमा चाहिँ उपचार भइरहेको अवस्था छ र हामीले उहाँ चाहिँ निकै बाबुसँग पहिले यहाँ बिपी हस्पिटलमा उपचार हुँदै गर्दाखेरि सबै वार्ड वार्डमा गएर पत्रचार पनि चाहिँ के अरे हामीले वार्ड अध्यक्षज्यूहरूलाई पनि दिएर चाहिँ के अरे उ गरेको छौँ र अहिले उहाँको चाहिँ किडनी ट्रान्सफर हुने अवस्थामा चाहिँ काठमाडौँमै बसिराख्नु भएको छ र उहाँले चाहिँ बिन्ती विषय राख्नु भएको छ, म एउटा कृषक गरिबको चाहिँ के अरे जिन्दगीबाट व्यतीत भएर एउटा जनप्रतिनिधि हुँदै गर्दाखेरि मेरो छोराको अवस्था यस्तो भइरहेछ र तपाईँले एउटा चाहिँ के अरे मेरो विषयमा चाहिँ गम्भीर रूपमा चाहिँ आवाज उठाइदिनु, कुरा उठाइदिनु पर्यो भनेर मलाई चाहिँ भनेको हुनाले यहाँनिर नगरपालिका कार्यपालिकामा मैले यति कुराहरू चाहिँ उठाइदिएँ हजुरहरूलाई।
हजुर हजुर अनि त्यो त अनि ब्याङ्कको जिम्मा हो त तपाईँको 7 तारिक छ ब्याङ्कको भोलि राति त्यो मेरो दोकानमा छोडिदियो, मेरो दोकान पनि बन्द होला कि होइन, त्यहाँ आएर पाइयो त्यहाँ
यो चाहिँ मेरो तर्फबाट चाहिँ के अरे यसो ल यति नै मैले कुरा राखेँ।
अनि यहाँ सुन्नु न, ब्याङ्कले माग्छ
हजुर।
ल यो ल यहाँहरूलाई नै मैले जिम्मा दिएँ, कति कति सहयोग गरौँ।
पहिला त उपमेयरजी हुनुहुन्थ्यो र उहाँले भन्नुहोस् थाहा ल।
अब अहिले बिचको वडा अध्यक्षज्यूले राख्नु भएको कुरो सबै वार्डमा पनि कार्यपालिकाबाट यहाँहरूले अलिकति उयो गरिदिनु पऱ्यो।
कति कति गरौँ सल्लाह गरौँ है त है।
अब जनप्रतिनिधिको छोरो पनि दुइटै किडनी किसान गरिबीको रेखा मुनि नै उयो भएको बिचको जनप्रतिनिधि उसको आफ्नै छोरा र विभिन्न सहयोगहरूबाट चन्दाहरूबाट अहिले त्यहाँनिर अलिअलि उपचारहरू क्रम जारी होला।
आफ्नै छोरा हो।
जनप्रतिनिधि पनि भएको कारणले र उहाँको आफ्नै छोरो भएको कारणले उहाँलाई अलिकति विशेष ग्राह्यता राखेरै सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्यो। हामीले त्यो अगाडि पनि गरेका छौँ। हामीले नगरपालिकाको कर्मचारीको हकमा पनि गरेका छौँ, राम्रै सहयोग गरेका छौँ। अस्ति अब जेनजी आन्दोलनमा शहीद भएको परिवारलाई पनि हामीले राम्रै सहयोग गरेका छौँ। अब यो पनि हाम्रो परिवारभित्रकै मान्छेलाई जी बज्र परेको हुनाले राम्रै आर्थिक सहयोग गर्नुपर्छ भन्ने म चाहिँ प्रस्ताव राख्न चाहन्छु।
त्यो त यसो गर्नु त मेसर सुरुदेखि नै बरु तोक्दै तोक्दै जाँदा हुन्थ्यो होला नि।
ल तोक्नु न त तपाईँले नि, ल तपाईँले पनि तोकिदिनुहोस्।
हामीहरू तोकिदिउँ न अब तपाईँलाई।
प्रस्ताव न राख्ने हो तपाईँले, अब अरूले ताली बजायो भने हुने हो।
धरान आठको आठको विषयमा अब अर्को
तोकिदिनुहोस्। यो विषयमा चाहिँ म प्यासेक छु, यो उसको बारेमा चाहिँ म प्यासेक छु,
धरान आठको विषयमा बोल्नु नि त हो नि, धरान आठको विषयमा
यहाँहरूले नै निर्णय गर्नुहोस्।
पहिला सधैँ
मेयर साहबबाटै गर्दा हुन्छ यो कति कति दिने भन्ने कुरा अन्यल हुन्छ। हामी त अब धेरै भन्छ जनप्रतिनिधिले होइन।
ल्याउन।
15,000, 15 15,000।
अब त्यसमा यो विशेष भन्ने कुरामा चाहिँ के गर्ने भन्ने चाहिँ फेरि तपाईँहरूले नै बोल्नु पर्यो।
त्यो सरिता त्यो जेनजी
ल ल सदस्यज्यूले बोल्नु, मै मात्रै बोल्नुपर्छ भन्ने छैन।
20 नम्बर वार्डको चाहिँ अलिकति समस्या सहभागिता धेरै आएन।
ल सुनित के अरे हाम्रो म्यामले
अन्त
मन्त्री उठेर बोल्नु न तपाईँ यहाँ।
बोलिदिनुहोस्।
ल ठिक छ, ठिक छ।
गर्नुपर्छ।
ल
ए हाम्रो त्यसो भए
बोल्नु न तपाईँ यहाँ।
बिचको बोल्नु न आफैले।
हाम्रो त्यहाँ हाम्रो कर्मचारी इन्चार्ज पनि छ होइन, मदन मलिक, कर्मचारी मदन पनि छ मेयर साहब होइन, मदन मलिक पनि छ हाम्रो कर्मचारी सरसफाइको विषयवटा सरसफाइ गर्छ उहाँले होइन,
बिचको अध्यक्षज्यू
हो
उहाँलाई पनि विशेष ग्राह्यता दिनु पऱ्यो नि त, चाहियो हामीलाई सरसफाइ गर्ने कर्मचारी त चाहियो, उहाँलाई पनि 50 गरिदिनुहोस्।
जेनजीकोमा 2 लाख बिचरा केही छैन त,
मदन मलिकलाई पनि 50 गरिदिनु।
बिहाल छ।
त्यो त तपाईँले भन्ने हो, समाधान भयो भने हुने हो, होइन भने नहुने हो।
मृगौला पीडितलाई चाहिँ कति हो? 50 मात्रै, 1 लाखसम्म गराइदिउँ न।
अलिक 2 लाख भन्नु नि।
अलिक बसेर भन्नु नि त हुन्छ।
ठुलो कोषमा पनि फेरि हुनुपर्छ है।
1 लाख,
होइन, त्यति त उहाँ
1 लाखसम्म चाहिँ गराइदिउँ न, दुइटै किडनी गएको मान्छे होइन, दुइटै किडनी गएको 1 लाखसम्म गराइदिउँ न।
अहिले दुइटै किडनी पीडित छ, दुइटै किडनी गएको जनप्रतिनिधिको छोरा हो।
मैले म एकछिन बोलेँ ल, म बोल्छु ल यो विषयमा। यही समस्याहरू आउँछ क्या अहिले अध्यक्ष अध्यक्षहरूलाई सबैलाई समस्या पऱ्यो नि होइन। हिजो मलाई परेको थियो कि होइन, मलाई पर्दाखेरि तपाईँहरूले 15,000को ताली बजाइदिनु भयो नि त। मैले के भने त्यो अवस्थामा भन्दाखेरि रोग बिरामीको अवस्था हेरेर निर्णय गर्नुपर्छ है भन्दाखेरि तपाईँहरूले 15,000 भनेर गुरुरु ताली बजाइदिनु। अहिले आफ्नो वडाकोलाई पर्दाखेरि चाहिँ तपाईँहरूलाई मार्का होइन, कसैलाई काका कसैलाई पाका, त्यस्तो हुँदैन अध्यक्षज्यूहरू। हिजो मैले राखेको थिएँ, धेरै लामो सोचेर बोलेको थिएँ मैले त्यति बेलामा अध्यक्षज्यूहरू। बिरामी अवस्था हेरेर कुन उपचार गर्दैछ, को कर्मचारी के गर्दैछ, त्यो अवस्था हेरेर दिउँ है भन्दाखेरि तपाईँहरूले 15,000 भनेर गुरुरु ताली बजाउनु तपाईँहरू होइन अध्यक्षज्यूहरू। अहिले आफ्नो वडाको सदस्य पर्यो के पर्यो भनेर चाहिँ फेरि तपाईँहरूको आपत्ति, त्यस्तो हुँदैन अध्यक्षज्यूहरू। हिजो जसरी तपाईँहरूलाई मैले कुरा राखेको तपाईँले मेरो कुरा सुन्नु भएन, अहिले आफूलाई पर्दा चाहिँ मार्का, अरूलाई पर्दा चाहिँ काका, त्यस्तो हुँदैन होइन। जसरी हिजो गरेको अवस्थामा छ त्यो बिरामीहरूलाई हेरेर लैजानुपर्छ उपचार। त्यो यहाँ हड्डी भाँचेको छ, यहाँ मुटु ब्रेन ट्युमर छ, कलेजो छ, यहाँ मुटुको के छ, आन्दोलनमा छ, यो अवस्था हेर्नुपर्छ कि पर्दैन? एउटै खालको बिरामीहरू हुन्छ, एउटै खालको उपचारहरू हुन्छ। लामो सोचेर निर्णय गर्नुपर्छ। त्यो बेला मैले भनेको हो, हिजो मेरो क्यान्सर पीडितलाई धरान जस्तो सुरेन बर्देवाको क्यान्सर पीडितको अवस्थामा बोल्दाखेरि तपाईँहरू होइन 15,000 गुलिगुली ताली बजाउने, 15,000ले क्यान्सर उपचार हुन्छ, 15,000ले मृगौलाको उपचार हुन्छ, सकिन्छ?
बिरामीको रोग उपचार के हो त्यो हेरेर बुझेर निर्णय गर्नुपर्छ भन्दाखेरि त्यतिखेर तपाईँहरूले नमानेको होइन। अहिले आएर आफ्नो वार्डमा पर्दाखेरि चाहिँ तपाईँहरूलाई ओभार्नु पऱ्यो होइन। म पनि बुझिरहेको छु। अझै पनि तपाईँ हामीले निर्णय गर्दाखेरि अहिले पनि उपचारको त्यो बिरामी गरेर त्यसरी लैजाउँ, 15,000 भन्दाखेरि अहिले पनि ताली गुरुर बज्यो नि होइन। तर अहिले पनि केही पनि बिग्रेको छैन। अहिले पनि यो रोग उपचारहरू हेरेर निर्णय गरेर लानु सहमति तपाईँहरू हुनुहुन्छ भने पास गरेर लैजाउँ, होइन भने 15 हिजो हामीले पनि पाएको थियौँ, आज तपाईँले पनि 15 त्यसै स्वीकार गरेर जानुपर्ने हुन्छ। त्यति कुराहरू मैले राखेँ। धन्यवाद।
फेरि त्यो भन्छ त्यो रुख अनुसार
यसैमा म थोरै अलि थपिदिएँ हाम्रो 10 अध्यक्षज्यूलाई। हामी यहाँनिर कोही वडाले कति पनि वडाले बोलेर दिने भन्दा पनि तपाईँ हामी सबै यो कार्यपालिकाको सदस्य। हिजो तपाईँले भन्दाखेरि कसैले ताली पड्काएन भनेर गुडुरु ताली पड्कायो भनेर तपाईँको गुनासो। अहिले पनि यहाँनिर यति नै दिनुपर्छ भने पासै गरिहाल्नुपर्छ भने, तर कसैले लागेको कुरा आफ्नो मनमा राखेको कुरा भन्नु भए हुन्छ। तर यसमा हामीले चाहिँ गुनासो गर्ने ठाउँ त म देख्दिनँ। हामी कार्यपालिकाले नै अब चाहिँ नगर प्रमुखलाई चाहिँ उहाँको तजबिजले गरिदिनु भने हाम्रो ठाउँमा रह्यो। तर यो अहिले चाहिँ सबैलाई 15 भन्दाखेरि अब त्यसमा पनि ठिकै छ भन्ने कुरै गर्यो। तर बिरामीको अवस्था हेर्दाखेरि त हामीले सबैलाई योभन्दा धेरै धेरै दिने हाम्रो हैसियत छ भने दिने हो नि, तर हामीसँग त त्यो छैन। अब नगरपालिकाबाट पनि हाम्रो भाँडो कति हो, भाँडोको चाहिँ हामीले चाहिँ यावत गरेका छैनौँ। र त्यसकारण हामीलाई एक अर्कामा दोषारोपण गर्नुभन्दा पनि हामी के हो यसलाई चाहिँ के अरे भनौँ आर्थिक भनौँ बिमारीहरूलाई अथवा केही गर्नलाई जाँदाखेरि आर्थिक चाहिँ दिनु पर्दाखेरि हामीले के हो भने एउटा नियमन चाहिँ गरेर जाउँ, नियम चाहिँ गरेर राखेर जाउँ। यहाँ अहिले चाहिँ सबैभन्दा संवेदनशील घटना त मैले त भनेकै छुइनँ। मैले यो युवनतामा अन्तिमको त उसको डेड बडीलाई ल्याउनुको लागि के कस्तो लाग्छ भने मैले त त्यो त कुरै गरिरहेको छुइनँ।
कहिले वार्डबाट मैले ल्याइनँ यस्तो कुरा, पुग्दैन पनि त्यति पैसा।
तर मेरो वडाको बिरामी चाहिँ मेरो वडाको अवस्था के हो भनेर मेरो वडाको बारेमा मैले बोलिराख्दाखेरि कसैले पनि मैले त मान्ने मात्रै भन्ने मात्रै हो, तर दिने भने यो समितिले हो नि, बोर्डले हो नि त, यो चाहिँ बोर्डले चाहिँ निर्णय गर्ने हो नि। यसमा कसैले पनि चित्त नदुखाउँ। हामीले चित्त दुखाउँदै एक अर्कामा बिना पत्तामा चाहिँ फलानाले गर्दा फलाना यस्तो भयो फलाना यस्तो भयो मात्रै हुन्छ। त्यसले गर्दा तपाईँ गुनासो नगर्नुहोस् र हामीले कति निर्णय गर्न सकिन्छ त्यो सबैको चाहिँ सर्वसम्मतले ताली बजाएर जाउँ। मलाई थोरै दियो धेरै दियो भने हामी वडाले पनि चाहिँ वडाबाट चाहिँ आएको छ परिपत्र, वडाले कति कति दिन सकिन्छ वा जनप्रतिनिधिको छोरा भनेर मात्रै होइन, सबैलाई दिनुपर्ने कुरा सकिन्छ भने सबैलाई दिएर जाउँ, होइन भने हामीले एउटा निर्णय गरेर जाउँ, कसैलाई दोषारोपण नगरौँ भन्ने एउटा मेरो निवेदन भन्दै मैले भनेको कुरा चाहिँ मैले चाहिँ मेरो वडाको चाहिँ अहिले उसको डेड बडी ल्याउनुको लागि पैसा नहुने एउटा विपन्न मान्छे त्यो भनेर मैले कुरा राखेँ, तर मैले त्यो राखिनँ।
त्यो सुरुबाटै एक एकजना गर्दा चाहिँ हुन्छ।
तर सबैको बडीमा के छ यो छलफलले के निर्णय गर्छ त्यसैमा ओके गरेर जाने है त्यो भनेर।
ल
त्यो सुरुदेखि भन्दै जाउँ होला मेरो।
त्यसो हो भने यसो गरौँ, हामीले सबैलाई 15,000 दिउँ न त भाइ है।
ठिक छ।
त्यसभन्दा उता चाहिँ अब आफूलाई कति कति दिन मन लाग्छ व्यक्तिगत रूपमा है। यहाँ थुप्रै कुराहरू आयो फगेन अगेन्स्ट,
अब उपरान्त पनि त्यसरी नै जाने भन्ने निर्णय पनि गर्नु।
त्यो त पहिला त्यो यस्तो हुन्छ नि त, त्यो त केही छैन कि जेनजीको
त्यो जेनजी पीडितलाई के 15,000 त आएर उसको बस्ने अवस्था छैन, भाँडाकुँडा छैन।
त्यही त त्यसको लागि तपाईँहरूले छलफल गर्नु न भन्दाखेरि अब यो यता यता
आन्दोलन।
अनि
फएन अगेन्स्ट अघिदेखि कति आधी घन्टा प्लस भइसक्यो।
त्यसलाई त्यहाँ अरू कुरा विशेष गरेर उहाँले भन्नु बिरामी र त्यो उसको चाहिँ अवस्था जलेर नष्ट भएको छ, देखिएको छ। बिरामी बिरामी नै हो, सबै आफ्नो आफ्नो कथन हुन्छ। तर अब हामी त्यतिको जिम्मेवारी कार्यपालिका बैठक हुँदा जिम्मेवारीले मेरो मात्रै भन्ने भन्दा पनि त्यो जेनजी मेरो वार्ड भन्ने होइन, कहाँको नागरिक हुन्, त्यहाँ भाडा बस्नु पाउँछ, हुँदा खाने खोजेको त्यो हुँदा खानेको मान्छे त्यहाँ बस्दाखेरि उसलाई मार्न खोजिएको थियो, ज्यान बच्यो। अनि केही छैन, सुत्ने साथीमा बस्छ अहिले, न आमा बाबु छ, त्यहाँ सर्यु गएको छ, प्रहरीमा किटान गएको छ, जहरी गएको छ, अरूको पो बिस्तारै आउला त। र उसको के आउँछ? जब भाटभटेनीमा काम गर्थ्यो ऊ क्लिनर, त्यहाँ पनि जलेको थियो, त्यहाँ पनि छैन। अनि उसको खाना अर्कोले खाइरहेछ भन्दा आज मैले यो चाहिँ 18 अध्यक्षज्यूले पनि सिरियसली हेर्नु भएको छ, अहिले 2 बजे 3 बजे बोल्नु भएको छ। कसैको मान्छे भन्दा पनि यो वार्डको भन्ने कुरो होइन, एउटा नागरिक हुन्, कहाँको मान्छे हुन्, बसेका छन्, एउटा रोजगार उहाँलाई चाहिँ अब माग त लेखी पठाएको 5 लाख छ, उसको मूल्याङ्कन त कति छ?
ल अध्यक्षज्यू तपाईँले नै तोकिदिनुहोस् त्यसो भए, ठ्याक्कै भनिदिनुहोस्। ल
हामीले हुनेसम्म 1 लाखसम्म दियो भने उसको गुजारा आउन सक्छ। कमसेकम भाँडा किन्छन्, लुगा किन्छन्, खाट किन्छन्, केही छैन उसको भनेपछि
ल
मृगौला र उसलाई पनि 1
उहाँलाई पनि
सुत्न पुग्नुपर्छ नि
लाख दिनु।
बिसको पनि गरिदिनु, बिसको दुइटै मृगौला गएको छ।
मान्छेले, सुत्न पाउँदैन, सुत्ने ठाउँ छैन।
यो बिरामीको के के रहेछ उपचार के छ त मेयर सरले नै भनिदिनु भयो, त्यो अनुसारले तोक्दै जाउँ न। म त त्यही भन्छु कि होइन, बिरामी उपचार मैले हिजो पनि यही कुरा राखेको, उपचार के को भइरहेछ, खुट्टाको हड्डी भाँचेको छ भने त्यो अनुसारले दिउँ,
यो यो तपाईँहरूलाई पनि दिएको छ नि होइन, यो फाइलमा यसो हेर्नु न तपाईँहरूले त्यहाँ है। यो आर्थिक सहयोगले गर्दाखेरि निकै कि त तपाईँहरूले मलाई के अरे अधिकार दिनु पर्यो, यो कार्यपालिका बैठकबाट मेयरले जति दिन्छ दिन्छ भन्नु पर्यो होइन। त्यो मैले हदै दिन सक्ने भनेको 10,000सम्म छ, त्यो पनि पहिलाको कार्यकालमा रहेछ त्यो होइन। हाम्रो हामीलाई त तपाईँहरूले अब यो म आएपछि त कुनै त्यस्तो अधिकार अब कार्यपालिकाबाट प्रत्यावेदन भएको छैन मलाई। अब कि त तपाईँहरूले मलाई दिनु पर्यो, त्यतैबाट जति दिन्छ त्यही भनिदिनु पर्यो, होइन भने यो मेरोमा यति तेरोमा यति भन्ने खालको आज अलिक मेसेज राम्रो गइरहेको छैन कि, नत्र म उतैबाट त के अरे ऊ गरिहाल्छु ठिकठाक।
के भन्दा नि यसो गरौँ न, अब सबैभन्दा राम्रो चाहिँ अघि 10 सदस्यज्यूले जुन भन्नुभएको छ नि, बिरामीको अवस्था हेरौँ होइन।
सहयोग चाहिँ धेरैजनाको भयो कि त्यही भएर समस्या आएको कि
अब सबैलाई समग्र भन्दा पनि यहाँ जस्तै अब जेनजी आन्दोलन
15 दिनको कार्यपालिका आगामी कार्यपालिका।
आयो, त्यो नम्बर 20 नम्बरको वडाध्यक्ष बिरामीको संवेदनशीलताको कुरा आएको छ होइन। त्यस्तै जस्तै बरु बिरामीको अवस्था हेरेर चाहिँ त्यो हिसाबले चाहिँ हामी यतिको बढी त गर्न सक्छ नि त। मेरो तेरो भन्नु भन्दाखेरि पनि कतिसम्म चाहिँ
त्यो त यसो गरौँ त, एक नम्बरदेखि सुरु गरेर जाउँ न त, अब हामी किन एक नम्बर
ल एक नम्बरमा हेरौँ, रोशन राई धरान 8 कलेजोको समस्या भई, अब त्यो मान नभनौँ भनेको अब नामै भन्नु पऱ्यो, कतिपय चाहिँ व्यक्तिगत पनि हुन्छ कि त्यसले गर्दाखेरि कलेजोको उपचार भई के अरे उपचार गरिरहेकोमा भनेर भनेको छ। ल
त्यही त भन्नु
हो, त्यही त। त्यसो भने यसो गरौँ, बिरामीको अवस्था हेरेर नगर प्रमुखले होइन जति दिनुहुन्छ त्यही तपाईँको चाहिँ नि सदर गरिनेछ आज उपरान्त भनेर निर्णय गर्ने हो त।
सबैभन्दा बेस्ट त्यही हो। यहाँ हामीलाई सबैलाई अप्ठ्यारो भयो कि बिरामीको अवस्था हेरेर होइन,
र हाम्रो ढुकुटी हेरेर, बिरामीको अवस्था र ढुकुटी पनि हेरेर
भाँडा पनि त हेर्नु पऱ्यो नि, भाँडा हेरेर
हो है।
यो कुरा सकियो।
ल धन्यवाद, एकदम राम्रो भयो।
म तपाईँलाई सम्बोधन नगरिकन एउटा कुरा राखेँ मैले। यो चाहिँ हाम्रो अब समसामयिक विषयको कुरा भएको हुनाले जुन हाम्रो यो स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गतको जुन नेपाल सरकारले उपलब्ध गरेको सेवा सुविधा छ,
अलिकति मैले बोलिहालेँ ल सदस्यज्यू, त्यो निर्णय गर्दा चाहिँ अब बिरामीको अवस्था हेरेर, आर्थिक अवस्था, बिरामीको तपाईँको चाहिँ प्रकृति होइन, त्यो रोगको प्रकृति, आर्थिक अवस्था हेरेर अनि हाम्रो तपाईँको चाहिँ ढुकुटीको साइज हेरेर नगर प्रमुखले जति दिन्छ त्यसलाई अनुमोदन गर्ने भनेर निर्णय गरौँ आजदेखि है।
जेनजीको
त्यही हो, आर्थिक अवस्था हेर्ने।
मैले अनुमति मागेर अर्को बोल्दै थिएँ मैले, जुन यो नेपाल सरकारले जुन तोकेको स्वास्थ्य बिमाको कार्यक्रम अन्तर्गतको जुन सेवा सुविधा छ, यो चाहिँ बारम्बार तपाईँको म्याद थप्ने मात्रै भइरहेछ। अब यो अन्तिम सायद मेरो विचारमा पुस मसान्तसम्म अन्तिम म्याद जिपीले थपेको होला, फेरि हामी अर्को म्यादको पर्खाइमा हुन सक्छौँ। त्यसले गर्दाखेरि यो विषयमा नगरपालिका पनि संवेदनशील भएर कि अब सम्बन्धित निकायमा पत्राचार गर्ने हो कि या आफूले यहाँनिर चाहिँ नगर अस्पतालमा जुन बनाउने भन्ने योजना हामीले अगाडि सार्छौँ नगरपालिका कार्यपालिकाले, यो कहाँ पुग्यो यो योजना, कहिले यसलाई चाहिँ एउटा हामीले मूर्त रूपमा दिएर पुर्याउने भन्ने चाहिँ अब यो एकदम चासोको विषय छ। यो स्वास्थ्य सम्बन्धी गम्भीर विषय भएकोले यसलाई चाहिँ कार्यपालिकाले चाहिँ छिटो निर्णय गरेर यो विषय टुङ्गाउनु म अनुरोध गर्छु।
धन्यवाद छ। यो विभिन्न आन्दोलनले गर्दाखेरि अब सबै के अरे मन्त्रीमा नभएको कारणले गर्दा समस्या छ।
यो विविधमा वेद बाबु, विविधमा दुईवटा कुरो राखेँ, यो इम्पोर्टेन्ट सबैको लागि हो। मैले यो विविध पर्खेर बसेको थिएँ, सर्टकटमा मैले भने सम्बोधन गरिनँ। यो चाहिँ तपाईँको घन्टाघरको चाहिँ त्यो भानुचोकको चाहिँ सेरोफेरोमा चाहिँ अहिले हामीले चाहिँ 2 नम्बर वार्डबाट चाहिँ ब्याट्रीहरू चाहिँ हामीले त्यहाँ चाहिँ लगाएको कारणले गर्दाखेरि त्यसको आयु सकिएर चाहिँ अहिले राति लाइन जाँदाखेरि चाहिँ त्यो भानुचोकको सेरोफेरो सबै बत्ती गएको हुनाले हिजो अस्ति पनि सिटी सफारी र बाइकको एक्सिडेन्ट भयो। र मैले चाहिँ यहाँ हाम्रो चाहिँ मेयर ज्यूलाई पनि चाहिँ वडा कार्यालयबाट चाहिँ पत्र दिएर चाहिँ लेखामा पनि चाहिँ गएर चाहिँ यता प्रशासन फाटमा पनि गएर चाहिँ त्यो कुरो चाहिँ कहाँसम्म पुगेको छ, बिग्रेको, त्यसलाई चाहिँ अब नयाँ ब्याट्री चाहिँ जडान गरेर चाहिँ त्यो दुर्घटनाबाट चाहिँ मुक्त गर्नको निम्ति चाहिँ त्यहाँ चाहिँ ब्याट्री चाहिँ लाउनु पर्ने आवश्यक छ।
ब्याट्री बिग्रिएको।
त्यहाँ 7-8वटा ब्याट्री लाग्छ, एउटा त्यो कुरो भयो है। अनि अर्को कुरो मैले अध्यक्षज्यूहरूलाई मैले अलिकति ध्यान आकर्षण गराएँ। अध्यक्षज्यूहरू हजुर नरेश सर, मैले हजुरहरूको अलिकति ध्यान आकर्षण गराएँ।
र एउटा कुरो यो धरान सङ्गीत प्रतिष्ठानको सम्बन्धमा चाहिँ यसपालि हामीले चाहिँ एउटा चाहिँ राष्ट्रिय स्तरको कार्यक्रम र त्यसमा चाहिँ धरान सङ्गीत प्रतिष्ठानको भवन निर्माणको लागि चाहिँ हामीले हाम्रो तर्फबाट चाहिँ राष्ट्रिय स्तरीय कार्यक्रम र त्यसमा चाहिँ हामीले चाहिँ कुनै एउटा पुरस्कार दिएर एउटा बिङ्गो हाउजीलाई पनि चाहिँ एउटा चाहिँ त्यहाँ चाहिँ एक दिने प्रोग्राममा चाहिँ समावेश गरेर चाहिँ धरान सङ्गीत प्रतिष्ठानको भवन निर्माणको निम्ति चाहिँ नगरपालिकासँग चाहिँ हामी अनुमति लिनेछौँ र त्यो अनुमति चाहिँ हामी प्रशासनसँग पनि कुराकानी गरेर हामीले चाहिँ यो कार्तिक मङ्सिर पुसको अन्तिम 30 गते यो चाहिँ धरान सङ्गीत प्रतिष्ठान आफ्नो खुट्टामा उभ्ने गरी एउटा आम्दानीको स्रोत बनाएर जानको निम्ति यहाँ मैले प्रस्ताव राखेको छु। यो प्रस्तावलाई चाहिँ भरे भोलि हामी एउटा पत्र लिएर आउँछौँ, यसलाई सम्बोधन गरिदिनु हुन म अनुरोध पनि गर्न चाहन्छु। र अर्को कुरो चाहिँ यो भानुचोकको चाहिँ ट्राफिक व्यवस्थापन गर्नको निम्ति मेयरज्यू, ट्राफिक व्यवस्थापन गर्नको निमित्त अहिले यो जनजी प्रोग्रामदेखि लिएर धेरै किसिमका आगो लागि भएर चाहिँ यो ट्राफिक व्यवस्थापनको बोर्डहरू, त्यसको चाहिँ एउटा चाहिँ त्यसको चाहिँ नियम पालना गर्ने पर्ने थुप्रै चिजहरू चाहिँ तलमाथि भएको, फोनहरू नभएको, हिजो अस्ति चाहिँ डिएसपीज्यू र जिल्ला प्रहरी कार्यालयको चाहिँ इन्सपेक्टरज्यूहरू लगायत नगर प्रहरीहरू उहाँहरूलाई चाहिँ बोलाएर चाहिँ त्यहाँ अनुगमन गर्ने, त्यहाँ चाहिँ हाम्रो वेदप्रसाद हाम्रो चाहिँ प्रशासन पार्टबाट पनि चाहिँ हामीले बोलाएको थियौँ। त्यहाँ पनि चाहिँ एउटा चाहिँ ट्राफिकका साथीहरूसँग चाहिँ त्यो भानुचोकको अस्तव्यस्त र त्यसलाई व्यवस्थापन गर्नुको निम्ति के कुरो चाहिँ ट्राफिक व्यवस्थापनको लागि पनि चाहिँ केही सामग्री चाहिने भएको कारणले गर्दाखेरि सुशासन समितिको तर्फबाट चाहिँ त्यसलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ या हाम्रो नगर चाहिँ हाम्रो चाहिँ मेयर कोषबाट कहाँबाट व्यवस्थापन गर्नुपर्ने हुन्छ, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट भएको हुँदाखेरि सायद साथीहरू मेयरज्यूलाई भेट्न आउनेछ र त्यसलाई पनि चाहिँ मैले ध्यान आकर्षण गराएँ। र अर्को कुरो सुरज बाबु यहाँ हुनुहुन्छ, त्यो हाम्रो घन्टाघरको अगाडिपट्टिको जुन देशी लाइनको चाहिँ मेन अहिले त्यो अस्ति ढलाइ गरेर चाहिँ केही दिन चाहिँ साम्य भएको छ, त्यो चाहिँ एकदमै अब आउँदो दिनहरूमा चाहिँ त्यो 10 टन र 12 टन 15 टनको गाडीहरू कुद्छ। त्यसले गर्दा त्यहाँ चाहिँ एउटा चाहिँ एक्सपोलको अस्ति पनि मैले भनेको थिएँ, काहीँ नगरपालिकाको कुनै ठाउँमा चाहिँ बाटोहरू चाहिँ बनाउँदाखेरि चाहिँ तुरुन्तै यसपालि चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। नगरपालिका अन्तर्गत गएर चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ अक्सपोलको चाहिँ त्यो चाहिँ अलिक स्लो टाइपको चाहिँ एउटा चाहिँ अलिकति चाहिँ बाटो त्यहाँ बनाइदिएको खण्डमा चाहिँ घटना दुर्घटना र आगामी दिनमा त्यस्तो समस्या हुँदैन, त्यसलाई पनि चाहिँ सम्बोधन होस् भन्न चाहन्छु। किनभने वार्डमा हामीसँग बजेट कम छ, नगरबाट चाहिँ गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। अरू कुरो त अब यो बस स्ट्यान्ड सम्बन्धको कुरोहरू आएको छ, त्यसलाई चाहिँ एकदमै विनम्र अनुरोध छ। यो चाहिँ केही दिनभित्रमै यो ब्याट्री त आज भोलि नै चाहिन्छ, यो कुरो चाहिँ मैले राखेँ। धन्यवाद पनि दिन चाहन्छु हजुरहरूलाई।
सर, म एकैछिन कुरा, यो आर्थिक महाशाखामा अलिकति सम्बन्धित छ र मेयर साहबसँग यो विशेष गरी नगरपालिकाले राजस्व उठाउने कुरामा पत्र पठाउनु भएको छ। काठको घर, माटोको घर समेतको डिजाइन नक्सा त्यो के के गरेर मात्रै अरू प्रक्रियाहरू सिफारिस गर्ने कुराहरू, घर नक्सा पास गर्ने कुराहरू चाहिँ ल्याउनु पर्छ भन्दाखेरि अब धरानको पुरानो साबिकमा चाहिँ त्यो समस्या नहोला, तर के अरे पूर्व पाँचथने र विष्णु पादुकाकोमा त माटोको घर छ, काठको घर छ, त्यो 50 वर्ष अगाडिदेखि बनेको छ, त्यो त कसरी स्ट्यान्डर्ड गरेर ल्याएर कसरी त्यसको चाहिँ तिर्ने भन्ने कुरामा अलिकति हामी 20 र 4 5 6 पनि जस्तो लाग्छ मलाई, 6 पनि केही जस्तो लाग्छ र 5 पनि हामी अलिकति समस्यामा छौँ त्यहाँ। त्यो विषयमा चाहिँ अलिकति त्यो चाहिँ अव्यवहारिक हो कि भोलि हामी सिफारिसहरू अब त्यो के अरे घरको चाहिँ कर नतिरिकन हामी सिफारिस नदिँदाखेरि उहाँहरूको काम अवरुद्ध हुने कुराहरू रहन्छ। त्यस विषयमा चाहिँ पूर्व पाँचथने र विष्णु पादुकाको विषयमा चाहिँ केही अलिकति त्यसमा चाहिँ यो विषयमा चाहिँ केही छलफल हुनुपर्छ अथवा त्यसको विषयमा चाहिँ क्रम पनि लिनुपर्छ कि भन्ने मेरो भनाइ। हामी अव्यवहारिक छ, भोलि हामी जनप्रतिनिधि गाली खाने कुरा हो त्यहाँ होइन। अब कहिले बाजेले बनाएको घर छ, नाति बसिरहेछ होइन, कति त घरै छोडेर हिँडिसकेको मान्छेहरू छ। त्यो कुरामा चाहिँ अलिकति ध्यान दिनुपर्छ भनेर मेरो साहबलाई ध्यान आकर्षण गराएँ र आर्थिक महाशाखालाई यति भन्न चाहेँ। धन्यवाद।